बुटवल लेडी जेसिसको आतिथ्यतामा सिद्धार्थ लेडी जेसिस, रामग्राम लेडी जेसिस, शुद्धोदन जेसिस तथा सुनौल जेसिसको संयुक्त आयोजनामा आजको यस मल्टी च्याप्टर इपिएस ट्रेनिङलाई अगाडि बढाउँदैछौँ।
SDG goal number 3 quality education र गोल नम्बर 5 जेन्डर इक्वालिटी भित्र पनि इम्पावर अल वुमन एन्ड गर्ल्समा आधारित रही जेसिसका चारवटा क्षेत्रमध्ये इन्डिभिजुअल सेक्टरमा रही आज हामी कार्यक्रम गर्न सफल हुँदैछौँ।
छात्रहरू पनि त्यसलाई फस्टाउने गरी अगाडि बढ्नुहुन्छ भन्ने मैले ठुलो विश्वास पनि लिएको छु। र
यो दौरानमा आउँदाखेरि यति राम्रो म्यानेजमेन्ट वेमा तपाईँहरूले जुन यो लिडरसिप लिएर यो कन्डक्ट गर्नुभएको छ प्रोग्राम, रियली ह्याट्स अफ है। तपाईँहरूलाई चाहिँ नि बधाई छ, शुभकामना छ।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छन् ममता मेरो भावगङ्गा जता तता। धन्यवाद।
काखमा राखेर चिमट्ने प्रवृत्ति र पछाडिबाट छुरा हान्ने प्रवृत्ति यो हटाउन सक्छ भने जेसिसको मान्छेले मात्रै सक्छ। त्यसकारण तपाईँ हामी सामान्य मान्छे होइनौँ। त्यो पिन लगाइदिएको छ नि, तमा नकारात्मक कुराहरू हटाउन सक्ने तागत बढोस्, बन्धुत्वको भावना बढोस्, आर्थिक रूपमा त बलियो बन, मानवताको सेवालाई तैँले समाजमा स्थापित गर, तसँग क्षमता छ भनेर हो क्या त्यो पिन लगाइदिएको, न कि यो टल्किरहोस् फोटो खिच्दाखेरि भनेर। यो फेरि मेरो निजी विचार हो। निजी विचारमा तपाईँ सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, किनकि तपाईँको जिन्दगीको मालिक तपाईँ हो। तपाईँको जीवनको लाल पूर्जामा यदि कसैको हक लाग्छ भने तपाईँको मात्रै लाग्छ। जिन्दगीमा केही प्रगति गर्नुभयो भने तपाईँकै कारणले गर्नुहुन्छ। केही समय अरू कसैले गरिदिएको जस्तो लागे पनि, केही समय अरूले हौसाइदिएको जस्तो लागे पनि, केही समय अरूले काँधमा राखेर हिँडाएको जस्तो लागे पनि वास्तविकता खोतल्दै जानुहोस्। जे हो तपाईँ नै हो, जे हो तपाईँको कारणले हो। जे जे जोडिन आएका छन् ती त अस्थायी हुन्, हामीसँग कोही पनि रहँदैन, हामीबाट सबै कुराहरू छुटेर जाने हुन्। हामीसँग रहने भनेको यही म भित्रको म हो, जुन म भित्रको मलाई चिन्ने कोसिस गर्नुहोला। आज आमा बुहारी दिदीहरू हुनुहुन्छ, अरूलाई सन्चो छैन छ सोध्नुहुन्छ, सिटामोल चाहियो कुद्नुहुन्छ, हस्पिटल लानु पर्यो, पैसा छैन, कता कताबाट जोहो गर्नुहुन्छ। तर सबैलाई यति गर्ने मान्छेले आफैलाई चेक गराउनको लागि आफ्नै विवेकले कहिल्यै हस्पिटल जानुभएको छ कि छैन? अरूले यो परिकार मन पराउँछ भनेर बनाउने मान्छेले आफैलाई मनपर्ने परिकार बनाएर खानुभएको छ छैन, त्यो मलाई थाहा छैन। तर आजको दिनदेखि स्टेजमा बोल्न काँप्नु हुने छैन, शिर झुकाउनु हुने छैन र आफूले आफैलाई माया गर्नको लागि झन् बढी उत्साहित हुनुहुनेछ। जब तपाईँले आफूले आफैलाई माया गर्नुहुन्छ नि, बल्ल बाँच्नुको मजा थाहा पाइन्छ। यदि बाँच्नुको मजा थाहा पाउनु भएको छैन भने आफूले आफैलाई एकपटक सच्चा दिलले माया गरेर हेर्नुहोस्, अनि बल्ल थाहा हुन्छ। धन्यवाद, नमस्कार, जय जेसिस।
2016मा उहाँको ट्रेनिङ पनि लिएको थिएँ, बिचमा मैले ग्याप गरेँ। मेरो नाम पनि अगाडि गएर बोल्न सक्थेन क्या त्यतिखेर। मलाई उहाँले नाच्न भन्नुभएको थियो कि नाम भन्न नजानेर नाच्न भन्नुभएको थियो, नाच्न पनि मलाई आएन क्या त्यतिखेर। तर अहिले आएर चाहिँ अलिकति नाम र अलिकति धेरै कुरा सिकेको पनि छु होइन।
धन्यवाद सीता म्यामलाई। त्यसै गरी बुटवल लेडी जेसिसको तर्फबाट
केही वर्ष अघि रमेश सरबाट नै एउटा ट्रेनिङ लिएको थिएँ, जहाँ एउटा महत्त्वपूर्ण कुरा सिकेको थिएँ। जीवन दुई प्रकारको हुन्छ, एउटा आफूले भोगेको जीवन र अर्को अरूले देखेको जीवन। त्यहीबाट नै मैले एउटा ज्ञान सिकेको थिएँ, तिमी आफ्नो वेमा जाऊ, राम्रो गर, नराम्रो नगर, तर सेकेन्ड पर्सनले तिमीलाई कसरी जज गरिरहेको छ त्यो कुराको मतलब नगर। इफेक्टिभ पब्लिक स्पिकिङ ट्रेनिङबाट धेरै कुराहरू सिकेँ, के कति सिकेँ भनेर यहाँ भन्नभन्दा पनि आगामी दिनहरूमा मैले कलेजमा प्रेजेन्टेसन दिने क्रममा होस् या यही आठौँ सेमेस्टरमा अध्ययनरत छु, ल पढ्दैछु, पक्कै पनि मैले त्यहाँ मेरो रिसर्च सेमिनार प्रेजेन्टेसन छ यही सेमेस्टरमा, त्यहाँ मैले आज सरले सिकाएका कुराहरू त्यहाँ लागू गर्नेछु।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। सिकाउनलाई त हाम्रो ट्रेनर सर एकदमै धेरै सिकाउनु भयो, धेरै कुरा बताउनु भयो, हामीले कसरी के बोल्ने, कसरी यहाँ आएर उभिने, के कसरी गर्ने, हाम्रो भित्र भएको डरलाई कसरी बाहिर निकाल्ने, आफूभित्र भएको क्षमतालाई कसरी प्रस्फुटन गर्ने, त्यो सबै कुरा हाम्रो ट्रेनर सर सिकाइसक्नु भएको छ। उहाँले हामीलाई सागर जति सिकाउनु भयो, तर अब त्यो सागरबाट हामीले कति लिएर, कति थोपा लिएर जान सक्छौँ, त्यो आआफ्नो क्षमता अनुसार लिएर जानुहुन्छ।
त्यसै गरी शुद्धोदन जेसिसबाट पवित्र अधिकारीज्यूलाई आफ्नै केही भनाइ राखिदिन अनुरोध गर्दछु।
हामीले धेरै नै नयाँ कुराहरू सिक्न पायौँ, लाइक प्रेजेन्टेसनहरू कसरी इफेक्टिभ बनाउने, अनि पब्लिक कम्युनिकेसनमा कन्फिडेन्स कसरी हुने, प्रेजेन्टेसनलाई राम्रो बनाउनको लागि कस्तो कस्तो टिप्सहरू राख्ने भन्ने कुराहरू पनि हामीले सिक्न पायौँ। त्यसै गरी आफ्नो प्रेजेन्टेसनलाई एकदमै प्रेजेन्टेबल कसरी बनाउने अनि अडियन्सको ध्यान आकर्षित कसरी गर्ने भन्ने कुराहरू पनि सिक्न पायौँ।
विशेष त धन्यवाद दिन चाहन्छु मैले हजुरहरूको उपस्थितिलाई। यदि आज हामी यहाँ यो कार्यक्रम गर्न सफल भएका छौँ भने हजुरहरू भएर मात्रै सफल भएका छौँ, होइन भने अन्यथा हामी पाँचजना अध्यक्षहरूले कार्यक्रमको आयोजना गरेर मात्रै हामी सफल हुन सक्थेनौँ।
अब भने अध्यक्ष मन्तव्य सहित आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि सिद्धार्थ लेडी जेसिसका वर्ष 2024 का अध्यक्ष
एकछिन आउनु है सर, अलि नजिक जानु न, यतापट्टि। ल आउनु।
बिचमा भयो
जेसी कृष्ण तिवारीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक एवं वर्ष 2024 को महासचिव जेसी रूपा श्रेष्ठ
अरे एकचोटि।
धन्यवाद।
यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।